त्यो साधारण किसानलाई, लाटो मान्छेलाई कसैले फटाहाले चाहिँ ल त यहाँ छाप लगा त हेरौँ त्यसको कस्तो हुने रहेछ भनेर छाप लगाउन लगाएछ, हैन। अब त्यसले त्यो छाप चाहिँ इन्डिया लगेर त्यसको चाहिँ त्यो स्क्यान गरेर रबरको बनाएछ क्या औँठा छाप, रबरको औँठा छाप बनाएर अनि त्यो रबरको औँठा छाप ल्याएर त्यो कृत्य कागज बनाएर उसको जग्गा सग्गा खाइदिएछ। त्यो औँठाको छाप पनि डिजिटल बनाउँदो रहेछ। र अस्ति अर्थमन्त्रीज्यूको बजेट भाषणमा प्रष्टसँग मैले सुने, साइक्लोट्रोन भरतपुर उसमा राख्ने रे, के अरे क्यान्सर अस्पतालमा 32 करोड छुट्याएको छु भन्नुभयो क्या। अब त्यसले साइक्लोट्रोन बन्छ 32 करोडले? त्यो त नछुट्यायो भने त भयो। त्यो औषधि जस्तो हो, आइसोटोप भन्ने हुन्छ, त्यसको औषधिको चाहिँ 2-4 घन्टाभन्दा बढी लाइफ हुँदैन। 2-4 घन्टामा त्यो सिद्धि हो क्या। अरू औषधि जस्तो के अरे बनाएर त्यो दराजमा राखेर बेच्ने औषधि होइन त्यो चाहिँ। अब त्यो 2-4 घन्टा लाइफ भएको औषधि अहिले कहाँबाट आउँछ? दिल्लीबाट आउँछ। सुरु सुरुमा काम चलाउ साइक्लोट्रोन राख्नुको लागि सबै गर्दाखेरि करिब 1 अरब रुपियाँ लाग्ने रहेछ मिनिमम। ल धन्यवाद छ होइन, मेरो धेरै छैन किनभने यो एकदमै सेन्सिटिभ कुरा हो। उहाँ मान्यज्यूले भने जस्तो अब अपराधी छुट्याउने हो, कहिले कहिले अपराधी चाहिँ फेरि निर्दोष पनि साबित गर्छन् होइन, यो यसैले गर्दाखेरि त्यही कारणले यो एकदम सेन्सिटिभ कुरा हो। त्यस कारणले यहाँ जुन छ नि प्रयोगशालाको शाखा कार्यालय स्थापना गर्न सकिनेछ भन्ने कुरामा म चाहिँ के भन्छु भने बरु एउटा दुईटा बनाऊ, राम्रो एकदमै प्रविधियुक्त आधुनिक प्रविधियुक्त बनाऊ। शाखा शाखा कार्यालय प्रदेश प्रदेशमा खोलेर एउटा अफिस राखेर के अरे कोठा गरेर दुई चारजना कर्मचारी राखेर केही हुनेवाला छैन। किनभने यो त दिनदिनै के अरे कर कार्यालयमा जस्तो, भूमि सुधार कार्यालयमा जस्तो दिनदिनै चाहिँ अपराधीहरूको के अरे दिनदिनै के भन्छ त्यो के भन्छ काम गर्ने के अरे काम भएर मान्छे आउने चिज त होइन नि। यो त कुनै कुनै केस यस्तो केसहरू हुन्छ जसलाई चाहिँ यो विधि विज्ञानबाट जाँच गर्नुपर्ने हुन्छ। सबै केसको पनि हुँदैन नि। नेपालमा अब भनौँ न 1000 केस आयो भने 1000 केसमा 5-10 केस आउला यस्तो केस जसको चाहिँ यो फोरेन्सिक जाँच गर्नुपर्ने कुराहरू होला। त्यस कारणले यसलाई चाहिँ प्रदेश प्रदेशमा खोल्ने, आवश्यकता अनुसार भए खोल्ने भन्ने कुरा होइन। दुईवटा अथवा तिनवटा आवश्यक। अहिले त सुरुमा त एउटै हो खोल्ने, सुरुमा एउटा खोल्ने हो, आवश्यक पऱ्यो भने भविष्यमा खोल्ने हो। किनभने यो अनुसारको चाहिँ प्रयोगशाला आइएसओ लिने भन्ने कुरा चाहिँ ज्यादै महँगो हो। हेर्नुहोस्, आइएसओ त्यसै दिँदैन के। आइएसओ दिनलाई सर्टिफाई गर्नको लागि आवश्यक मात्रामा भनौँ चाहिने चिज उपकरणहरू त हुनै पर्यो। त्यो उपकरणहरू यति महँगो हुन्छ अनि त्यो उपकरण नभइकन आइएसओ दिँदैन। आइएसओ भएन भने अहिलेको जस्तो उहाँले भने जस्तो यो विदेशमा यसको मान्यता हुँदैन। त्यस कारणले यो चाहिँ एकदमै थोरै खोल्ने, जे एउटा खोल्ने सुरुबाट, र यसलाई चाहिँ के अरे एकदमै आधुनिक बनाउने, सकेसम्म आधुनिक त बनाउनै सक्दैन किनभने पैसा धेरै लाग्छ। त्यस कारणले त्यस्तो अवस्थामा यहाँ गर्न सक्ने जति हाम्रो क्षमताले भ्याउने जति यहाँ गर्ने, भएन भने अब विदेशमा पनि त पठाउनु पर्यो, त्यस्तो स्याम्पलहरू के केहरू पठाउनु पर्यो। त्यस कारणले जस्तो यो कोरोनाको समयमा त्यसको त्यो के भन्छ कोरोना जाँच गर्नलाई हङकङ पनि पठाएको थियो नि त, यहाँ नभएर नै पठाएको हङकङमा। त्यस्तो कुराहरू हुन्छ र यो पैसा धेरै चाहिने, एकदमै आधुनिक बनाउनु पर्ने भएको हुनाले यसलाई चाहिँ धेरै नबनाऊ। म यो उदाहरण दिन्छु के अरे यो म चाहिँ शिक्षा मन्त्री हुँदाखेरि एउटा साइक्लोट्रोन राख्ने विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत राख्ने, किनभने साइक्लोट्रोन त नेपालमा हुँदै रहन्छ, छँदै रहन्छ, छँदै छैन अहिलेसम्म। साइक्लोट्रोन भनेको के हो भन्दाखेरि त्यसले औषधि बनाउने, कोरोनाको लागि चाहिने, कोरोना रे क्यान्सरको लागि चाहिने त्यसको चाहिँ एउटा केमिकल बनाउने। अब त्यो केमिकलको फेरि लाइफ चाहिँ कति हुन्छ तपाईँहरूलाई थाहा छैन। त्यो औषधि जस्तो हो, आइसोटोप भन्ने हुन्छ, त्यसको औषधिको चाहिँ 2-4 घन्टाभन्दा बढी लाइफ हुँदैन।
2-4 घन्टामा त्यो सिद्धि हो क्या। अरू औषधि जस्तो के अरे बनाएर त्यो दराजमा राखेर बेच्ने औषधि होइन त्यो चाहिँ। अब त्यो 2-4 घन्टा लाइफ भएको औषधि अहिले कहाँबाट आउँछ? दिल्लीबाट आउँछ। अनि दिल्लीबाट यहाँ आउन कति घन्टा लाग्छ? प्लेनमै ल्यायो भने अब ल्याबबाट त्यो दिनदिनै उत्पादन गर्ने होइन, चाहिएको बेलामा उत्पादन गर्ने औषधि हो त्यो। चाहिएको बेलामा उत्पादन गर्ने, बिहान 3-4 बजे भित्रमा चाहिँ उत्पादन गर्ने, अनि त्यसपछि त्यसलाई तुरुन्तै ल्याबबाट डाइरेक्ट एयरपोर्टमा लैजाने, एयरपोर्टबाट यहाँ ल्याउने, यहाँबाट कुन अस्पतालमा लैजाने हो त्यहाँ पुर्याउने। गर्दाखेरि पनि 2-4 घन्टामा त आउँदैन, लाग्छ 8-10 घन्टा त लागिहाल्छ ठाउँ ठाउँ पुग्दाखेरि। अब त्यस्तो औषधि बनाउने एउटा साइक्लोट्रोन चाहियो भनेर बनाउने भनेर मैले त्यो म उसो हुँदाखेरि त्यो विज्ञान प्रविधि मन्त्रालयबाट के अरे प्रक्रिया चालेको हो। अब त्यसमा पनि फेरि राजनीति गर्ने, के के कहिले कहिले कता लाने भन्छ, कहिले कता लाने भन्छ। अब त्यो साइक्लोट्रोन राख्नको लागि एउटा सानो भन्दा सानो त होइन, अलिकति ठुलो काम चलाऊ नेपाललाई अहिले सुरु सुरुमा काम चलाऊ साइक्लोट्रोन राख्नको लागि सबै गर्दाखेरि करिब 1 अरब रुपियाँ लाग्ने रहेछ मिनिमम। अब त्यो 1 अरब भएन भनेदेखि त साइक्लोट्रोन राख्ने भनेर भने त केही होइन। र अस्ति अर्थमन्त्रीजीको बजेट भाषणमा प्रष्टसँग मैले सुने, साइक्लोट्रोन भरतपुर उसमा राख्ने रे, के अरे क्यान्सर अस्पतालमा 32 करोड छुट्याएको छु भन्नुभयो क्या। अब त्यसले साइक्लोट्रोन बन्छ 32 करोडले? त्यो त नछुट्यायो भने त भयो नि। भने जस्तै यो जुन छ यो फोरेन्सिक ल्याब बनाउँदाखेरि चाहिने, अब यसको के कति छ बजेट त बनाउनु पर्यो, तर त्यो एकैचोटि खर्च गर्नुपर्छ। खर्च गरेर त्यसलाई चाहिँ एकदमै सुविधायुक्त आधुनिक बनाउने किसिमले बनाउनु पर्ने हुनाले यसलाई चाहिँ मैले धेरै नबनाऊ, एउटाबाट सुरु गरौँ भन्ने कारण चाहिँ मेरो हो। र यसमा अर्को कुरा चाहिँ यो डिजिटलको कुराहरू आयो, डिजिटल क्राइमको कुराहरू आयो। म तपाईँलाई एउटा उदाहरण दिन्छु, हिजो पनि दिएको थिएँ। यहाँ चाहिँ के छ त सबैले सुन्नुभएको छैन। त्यो औँठाको छाप पनि डिजिटल बनाउँदो रहेछ। यो केस चाहिँ म शिक्षा मन्त्री हुँदाखेरि मन्त्रालयमा तराईको एकजना मान्छेले लिएर आयो। कुरा के रहेछ त भन्दाखेरि त्यो साधारण किसानलाई, लाटो मान्छेलाई कसैले फटाहाले चाहिँ ल त यहाँ छाप लगा त हेरौँ त्यसको कस्तो हुने रहेछ भनेर छाप लगाउन लगाएछ होइन। अब त्यसले त्यो छाप चाहिँ इन्डिया लगेर त्यसको चाहिँ त्यो स्क्यान गरेर रबरको बनाएछ क्या औँठा छाप, रबरको औँठा छाप बनाएर अनि त्यो रबरको औँठा छाप ल्याएर त्यो कृत्य कागज बनाएर उसको जग्गासँग खाइदिएछ। त्यस कारणले यस्तो यो पनि क्राइम नै हो नि। अब यस किसिमले डिजिटल कुराहरूमा जस्तो अहिले मैले भन्दै नभनेको कुराहरू मेरो चाहिँ दुरुस्तै चाहिँ के अरे फेसबुक आइडी बनाएर मैले भन्दै नभनेको कुराहरू चाहिँ बनाइरहेको छ त, हालिरहेको छ होइन। त्यस कारणले यस्तो कुराहरूमा पनि समयअनुसार त्यो चाहिँ बनाउनु पर्यो भन्ने कुरा हो। र पैसा चाहिँ यसको लागि चाहिँ आवश्यक यो जुन बजेटको कुराहरू छ त्यो कुराहरू पनि यहाँ हुनु पर्यो र सरकारले हाल्ने हो, त्यो कसैले देला र राखौँला भनेर चाहिँ त्यो दान चाहिँ पर्खेर बस्ने कुरा होइन, किनभने एकदमै सेन्सिटिभ कुरा हो। अस्ति मैले भने साइक्लोट्रोन एउटा सानो किसिमको साइक्लोट्रोन राख्नलाई पनि 1 अरब रुपियाँ नभए हुँदैन, 32 करोड रुपियाँ छुट्याएर अब के गर्ने त्यसले होइन। एउटा घर बनाउने भने होला होइन, त्यसको स्पेसल रुम चाहिन्छ, घर बनाएर मात्र त भएन, त्यो त ल्याउनु पर्यो। अब त्यो पनि कस्तो हो भनेदेखि नभई नहुने चिज हो। अहिले नेपालमा 5-6वटा 6-7वटा चाहिँ क्यान्सर अस्पतालहरू छन् क्यान्सरको ट्रिटमेन्ट गर्ने, त्यो एउटा औषधि छैन। किन क्यान्सरको अस्पतालहरू खोलिरहने? के अर्थ भयो त्यो क्यान्सरको अस्पतालहरू खोलेर? त्यो ट्रिटमेन्ट गर्नु, पहिचान गर्नु, त्यसको आइडेन्टिफाई गर्नको लागि त्यो चाहिँ औषधि चाहिन्छ। नभएर अहिले के भइरहेको छ त भन्दाखेरि यो नेपालमा त्यो चाहिँ आइसोटोप, रेडियो आइसोटोप भन्ने छ, त्यो औषधि बन्दैन हुँदैन भन्ने थाहा पाएकोहरू चाहिँ के हुन्छन् भने इन्डिया जान्छ, यहाँ पर्खेर त हुँदैन। अब यहाँ आयो भने हाफ लाइफ भने नि, जो मैले 3-4 घन्टाको हाफ लाइफ हुन्छ त्यो चाहिँ 8 घन्टा लाग्यो भने हाफको हाफ, हाफको हाफ हुँदै जान्छ फेरि है। त्यस कारणले त्यो चाहिँ एकदमै कुरा हो, यो एउटा उदाहरण चाहिँ दिएको हो। ल धन्यवाद छ। मेरो अरू कुराहरू भन्नु चाहिँ केही छैन। विज्ञ मान्छे चाहिँ राख्नुपर्छ यसमा, चाहिँ विज्ञ मान्छे नै हुनुपर्छ। कर्मचारीले चाहिँ यसो गर उसो गर भनेर चाहिँ हुँदैन होइन। सञ्चालक समितिमा पनि अब यो जुन छ अलिकति विज्ञ नै हुनुपर्छ, यो सम्बन्धित विषयको जान्ने नै हुनु पर्यो। किनभने विज्ञ छैन भने अनि के गर्ने, कसरी भन्न सक्छ। र यो पुलिसको, अहिलेको पुलिसको जुन छ दुईवटा, मैले त्यो पनि त्यो त थाहा थियो मलाई अहिलेसम्म त्यो पुलिसले गरिरहेको छ भन्ने कुरो, तर अब पुलिस र यहाँको चाहिँ दुईवटा के हो, त्यो कसरी जोड्ने हो, त्यो एउटै हुनु पऱ्यो क्या। त्यो चाहिँ पुलिसको चाहिँ पनि ल्याब पनि यसैले पुलिसकै राख्ने हो भने पुलिसको ल्याब पनि यसै अन्तर्गत राखेर त्यो छुट्टै इन्टिटी यो छुट्टै इन्टिटी गरेर राख्नु चाहिँ भएन, त्यसको मान्यता प्राप्त हुँदैन भन्ने कुरा। भोलि दुइटैको अघि भन्नुभयो कि दुइटाको चाहिँ रिपोर्ट जुध्यो भने के गर्ने त? ल धन्यवाद।